नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 6 को नेपाली विषयको यो पाठ 6 अन्तर्गतको व्याकरणको अभ्यास आज हामी तपाईलाई गराउन गइरहेको छु। अब यहाँ व्याकरणको अभ्यासमा चाहिँ यो भाषिक संरचना र वर्णविन्यास भनेर यहाँ दिएको छ। 1 नम्बरमा हेर्नुहोस्, पढ्नुहोस् र वर्तमान काल, भूतकाल र भविष्यकाल जनाउने शब्दलाई तालिकामा लेख्नुहोस् भनेको छ है। यो पढेर चाहिँ वर्तमान काल, भूतकाल र भविष्यकाल जनाउने हैन शब्दलाई तालिकामा यहाँ हामीले लेख्नु पर्यो। कुनले वर्तमान काल जनाउँछ, कुनले चाहिँ भविष्यकाल जनाउँछ, कुनले चाहिँ भूतकाल जनाउँछ, त्यो थाहा पाउनु पर्यो। अब हेर्नुहोस् बाबु नानीहरू कि काल भनेको के हो, काल कति प्रकारका हुन्छन्, यसको बारेमा हामीलाई थाहा हुनुपर्छ। काल भनेको के हो त? कालको अर्थ समय हो हैन। पहिलेको समय, अहिलेको समय, पछि आउने समय, जस्तो पनि समय हुन सक्छ, त्यसलाई हामी काल भन्छौँ। जस्तो हिजो भनेको के हो? हिजो भनेको अगाडिको समय हो, पहिलेको समय हो। आज भनेको के हो? अहिलेको समय हो। भोलि भनेको के हो? पछिको समय हो। हो कि होइन? हो नि। हो। यस्ता विभिन्न समयलाई नै के भनिन्छ? काल भनिन्छ। कुरा बुझ्नुभयो? त्यस्तै गरिकन क्रियाको माध्यमबाट कामको समय बुझाउने जुन व्याकरणिक कोटि छ त्यसलाई काल भनिन्छ। कालले पहिलेको समय, अहिलेको समय र पछिको समय सङ्केत गर्दछ भन्ने कुरा त तपाईँले थाहा पाउनुभयो है। अब बितेको समयलाई के भनिन्छ त? बितेको समयलाई भूतकाल भनिन्छ। अहिले चलिरहेको समयलाई के भनिन्छ? वर्तमान काल भनिरहेको छ। अहिले म तपाईँलाई पढाइरहेको छु, यो वर्तमान काल हो। त्यस्तै अब भोलिको समय अथवा पछि आउने समयलाई हामी भविष्यकाल भन्छौँ। म भोलि अर्को भिडियो लिएर आउनेछु, यो भविष्यकाल भयो। मैले पाठ 1 को भिडियो पढाएको थिएँ, अगाडि नै पढाएको थिएँ, त्यही भएर यो के भयो त? भूतकाल भयो। कुरा बुझ्नुभयो? यसरी अब हामीले यो तालिकाबाट पढेर कुन चाहिँ भूतकाल हो, कुन चाहिँ वर्तमान काल हो र कुन चाहिँ भविष्यकाल हो त्यो छुट्याउनु पर्नेछ है। ल हेरौँ, यहाँ ऊ खेल्छ, ऊ खेल खेल्छ भनेको छ। यो कुन हो? यो वर्तमान काल हो। कसरी थाहा पायौँ कि जहिले पनि वर्तमान कालमा के लाग्छ त? छ, छु, छस, छेस, हैन, हुनुहुन्छ, हो यस्ता चाहिँ रूपायक क्रिया लाग्छ। कुरा बुझ्नुभयो? रूपायक यसलाई प्रत्यय भन्छ, रूपायक प्रत्यय भन्छ। खेल प्लस छ खेल्छ, हैन। खेल भन्ने जुन धातुमा छ भन्ने रूपायक प्रत्यय लागेर खेल्छ भनेर भनेको हामीले अगाडिको व्याकरणको अभ्यास, अगाडिको पाठको व्याकरणको अभ्यासमा पनि हामीले त्यो हेरेका थियौँ है। ल त्यस्तै हेर्नुहोस् त, प्रभात बजार गयो, यो कुन हो? यो भूतकाल हो, किनकि प्रभात बजार गयो, हिजो गएको थियो अथवा अघि गयो है, त्यही भएर प्रभात बजार गयो भनेको भूतकाल भयो। त्यस्तै उमेश बिहान उठ्ने छ, यो कुन काल? यो भविष्यकाल। बिहान उठ्ने छ भनेको अब पछि चाहिँ उठ्ने छ, उठेको थिएन पनि, उठेको छैन पनि, तर उठ्ने छ है, त्यही भएर यो भविष्यकाल भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यहाँ ने छ छ नि, यहाँ ने छ, ने छु, ने छौ, ने छस्, हैन, ने हुनुहुन्छ, हो यस्तो प्रकारको रूपायक प्रत्यय यदि लागेको छ भने त्यस्ता खालके चाहिँ क्रियापदहरू भविष्यकालका क्रियापदहरू हुन्छ है। ल अब अर्कोमा जाउँ। मैले यहाँ तपाईहरुलाई ल यो कुन कालो कलरले गरिदिन्छु है त। ल हेर्नुहोस्, रातोले गरे भने भूतकाल, यो भनेको चाहिँ भूतकाल भयो। कालोले मैले डिको कोरे भने यो भविष्यकाल, र यहाँ बैगुन कलरले डिको कोरियो भने यो कुन काल रहेछ? वर्तमान काल रहेछ भन्ने कुरो तपाईँले थाहा पाउनुभयो, हो कि होइन? यहाँ तपाईँले लेख्न सक्नुहुन्छ वर्तमान, किनकि यहाँ सबै वर्तमान छ, यहाँ भूतकाल छ, त्यही भएर यहाँ भूतकाल, यो वर्तमान काल, यो भूतकाल र अर्को छ भविष्यकाल। ल अब हेरौँ, अर्को पनि हेरौँ त। यहाँ ऊ राम्ररी पढ्छ, ऊ राम्ररी पढ्छ। पढ भन्ने धातुमा छ भन्ने रूपायक प्रत्यय लागेर बनेको पढ्छ भन्ने जुन यो क्रियापद छ, यो वर्तमान कालको क्रियापद हो है। राम्ररी पढ्छ यसरी है। त्यस्तै गरिकन ऊ प्रगति गर्छ, उसले अहिले अब प्रगति गर्छ भनेको, उसले अवसर पाउँछ, उसले आफ्नो पहिचान बनाउँछ, ऊ समाजसेवा गर्छ। हो, यस्ता शब्दहरूलाई, यस्ता क्रियापदलाई हामी के भन्छौँ त? वर्तमान काल भन्छौँ। कुरा बुझ्नुभयो? अहिलेको समय। ल अब यहाँ हेर्नुहोस्, अर्कोमा जाउँ। उसले चिनी किन्यो भनेको उसले चिनी किनिसकेको छ, हो कि होइन? अगाडि नै किनिसकेको हो, हिजो किन्यो अथवा अघि किन्यो, 2 घन्टा अगाडि किन्यो, तर उसले जे होस् किन्यो होइन। त्यही भएर यो भूतकाल हो, अगाडि नै भइसकेको काम भएर यसलाई हामी भूतकाल भन्छौँ। त्यस्तै ऊ घर फर्क्यो, ऊ घर फर्किसक्यो भन्न खोजेको है, फर्क्यो। साथीहरू बाटामा थिए, उसले साथीहरू भेट्यो, साथीहरू खुसी भए। हो, यस्ता हेर्नुहोस्, धातुमा ए, यौँ, इस, यौँ, नु भयो, यो, इ, इन, ए जस्ता रूपायक प्रत्यय यदि जोडिएको छ भने त्यस्ता खालके चाहिँ क्रियापदलाई हामी भूतकाल भन्छौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ यो, किन्यो, फर्क्यो, थिए, भेट्यो, भए, हो यस्ता क्रियापद सरी यस्ता रूपायक प्रत्यय जोडियो भने हामी यसलाई भूतकाल भन्दा रहेछौँ है। ल अब अर्को हेर्नुहोस्, ऊ खाना खानेछ, त्यसपछि काममा जानेछ, ऊ दिनभरि काम गर्नेछ, ऊ खाना खानेछ, साथीहरू पनि काम गर्नेछन्, ऊ बेलुका घर फर्कनेछ। हो, यसरी यहाँ ने छ, ने छु जस्ता, यहाँ हेर्नुहोस्, ने छ, ने छ, गर्ने छ, खा प्लस ने छ, गर प्लस ने छन्, फर्क प्लस ने छ, फर्कने छ। हो, यस्ता ने छ, ने छु, ने छन्, ने छस्, नु हुनेछ, ने छे, ने छिन्, यस्ता रूपायक प्रत्यय जोडिएका चाहिँ धातुहरूलाई हामी के भन्छौँ? वर्तमान सरी भविष्यकालको क्रियापदहरू भन्छौँ है। तपाईँले थाहा पाउनु पर्यो अब कस्तो खालके वाक्यलाई भूतकाल भनिन्छ, कस्तो खालके वाक्यलाई वर्तमानकाल भनिन्छ, कस्तो खालके वाक्यलाई भविष्यकाल भनिन्छ। अब यहाँ हेर्नुहोस् त, ऊ खाना खानेछ भनेको छ, भनेको उसले खाना खाएको पनि छैन, अब उसले अब पछि के छ खान्छ भनेको हैन, 1 घन्टा पछि खान्छ, 2 घन्टा पछि खान्छ, 5 घन्टा पछि खान्छ, जति बजे खान्छ, तर उसले अहिले चाहिँ खाएको छैन, ऊ खाना खानेछ, अब छिटै खान्छ, कतिखेर खान्छ थाहा छैन। त्यही भएर भविष्यमा हुने काम यो वाक्यले जनायो। त्यसपछि काममा जानेछ, काममा चाहिँ अनि त्यसपछि खाना खाएपछि जान्छ हैन, जानेछ भनेर भनेको छ। यसरी हामीले यो वाक्य चाहिँ भविष्यकालको वाक्य हो भनेर थाहा पायौँ। अब यहाँ तल हेरौँ के छ है।
माथिका तालिकामा भएका रातो रङका शब्दले समय बुझाएका छन्। पहिलो तालिकामा भएको क्रियापदले अहिलेको समयलाई बुझाएका छन्। दोस्रो तालिकामा भएका क्रियापदले बितेको समय बुझाएका छन्। तेस्रो तालिकामा भएका क्रियापदले पछिको समय बुझाएका छन्। हामीले यो हेरिसक्यौँ, बुझिसक्यौँ हो कि होइन भन्नुहोस् त। यसले वर्तमान कालले के गर्छ त? यसले अहिलेको समय देखाउँछ, अहिलेको समय हैन। खेल्छ, पढ्छ, गर्छ, पाउँछ, बनाउँछ, गर्छ भनेको छ यहाँ। त्यस्तै ख नम्बरको जुन यो तालिकाले के जनाउँछ? भूतकाल जनाउँछ। बजार गयो, चिनी किन्यो, घर फर्क्यो, बाटामा थिए, साथीहरू भेट्यो, खुसी भए भनेर है। यो चाहिँ भूतकाल अथवा भनौँ न बितेको समय भनौँ न है, बितेको समय जनाउँछ यसले। त्यस्तै यसले के जनाउँछ? भविष्यतकालले अब आउने समय जनाउँछ, त्यही भएर आउने समय यसले जनाउँछ है। जस्तो ऊ खाना खाने छ भनेको छ नि, अब खान्छौ, कतिखेर खान्छ थाहा छैन, यसरी आउने समय जनाउँछ। यहाँ यही कुरा यहाँ भनिएको छ, यही कुरा हामीले अहिले यहाँ भर्खर हेरेको है। अब हेर्नुहोस्, यस माथिको तालिकामा भएका क्रियाले समय बुझाउँछन्। यिनीहरूले के बुझाउँदै रहेछन् त? समय बुझाउँछन्। क्रियाले बुझाउने समय काल हो। माथिको तालिकामा भएका पहिलाको समय बुझाउने क्रियाका काल भूतकाल र अहिलेको समय बुझाउने क्रियाका काल वर्तमान काल र पछिको समय बुझाउने क्रियाका काल भविष्यतकाल हुन् भनेर यहाँ भनिएको छ। अहिलेको बुझाउने वर्तमान काल, पहिलेको समय बुझाउने भूतकाल र पछिको समय बुझाउने भविष्यतकाल है। यसरी तपाईहरुले थाहा पाउनु पर्यो कि भूतकाल भनेको के हो, वर्तमान काल भनेको के हो र भविष्यतकाल भनेको के हो। ल हेर्नुस्, यहाँ हामीलाई के छ त? उदाहरणमा देखाए जस्तै तलका क्रियापदलाई वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ। अब हामी परिवर्तन गरौँ। भविष्यतकालमा दिएको छ हेर्नुहोस् त, खेल्ने छु, बस्ने छन्, आउने छौ, बोक्ने छिन्। हो, खेल्ने छु, बस्ने छन्, आउने छौ, बोक्ने छिन्। अब वर्तमानकालमा के हुन्छ यहाँ? खेल्ने छुबाट खेल्छु भयो, बस्ने छन्बाट के हुन्छ? बस्छन्। यसरी है, बस प्लस छन् बस्छन्, आऊ प्लस छौ आउँछौ है। आउने छौबाट वर्तमानकालमा के हुन्छ? आउँछौ, यसरी हुन्छ। त्यस्तै यहाँ बोक्ने छिनबाट के हुन्छ त हेर्नुहोस् त, बोक्ने छिनबाट बोक्छ है, के हुन्छ अरे? होइन, बोक छिन हुन्छ है, बोक प्लस छिन, बोक छिन, बोक छिन, यसरी लेख्नु पर्यो। अब भूतकालमा जाउँ, हेर्नुहोस्, खेल्ने छुको खेले, खेल्ने छुको खेले, बस्ने छनको के हुन्छ? बसे। कुरा बुझ्नुभयो? के हुन्छ अरे? बसे। यसरी। आउने छौको के हुन्छ? आयौँ। के हुन्छ अरे? आयौँ। भूतकालमा है आयौँ हुन्छ। ल, बोक्ने छिनको के हुन्छ त भन्नुहोस् त? बोकिन, अगाडि नै बोकिन हो किन, त्यही भएर यसरी बोकिन भनेर आउनु पर्यो है त। तपाईहरुले बुझ्नुभयो होला कसरी भूतकाल, वर्तमानकाल र भविष्यकालको क्रियापदहरू लेख्ने है। यसरी हामीले क्रियाको चाहिँ रूप बदल्न सक्नु पर्यो क्रियापदको है। भूतकालमा के हुन्छ, वर्तमानकालमा के हुन्छ, भविष्यकालमा के हुन्छ भनेको छ। यहाँ 3 नम्बरमा हेर्नुहोस्, दिएको निर्देशन अनुसार वाक्य बनाउनुहोस् भनेको छ। अब हामीलाई यहाँ वाक्य बनाउनु पर्नेछ। हामीलाई यहाँ प्रश्नमा धातु र सङ्केत दिएको छ। हेर्नुहोस्, यो पढ भन्ने धातु छ र यहाँ भविष्यकाल भन्ने सङ्केत छ। के छ वाक्य? क नम्बरमा हेर्नुहोस्, हामी कथा भनेर भनेको छ अनि खाली ठाउँ छ, पढ भन्ने सङ्केत छ र पढ भन्ने धातु छ र भविष्यतकाल भन्ने सङ्केत छ। अब हेर्नुहोस्, यो पढ भन्ने धातु छ अनि भविष्यतकाल छ, हो कि होइन? भविष्यतकालमा के हुन्छ? ने छु, ने छौ, ने छस्, ने छिन्, यस्तो हुन्छ, हो कि होइन? अब यहाँ हेर्नुहोस्, हामी छ यहाँ, हामी के हुन्छौँ त? कथा पढ्ने छौँ। कुरा बुझ्नुभयो? पढ्ने छौँ। यसरी तपाईहरुले मिलाएर लेख्नु पर्यो। अब अर्को हेरौँ, यहाँ हेर्नुहोस्, मैले मेटाइदिएँ है त। तैँले खेल, अब खाली ठाउँ छ, जित भन्ने धातु छ र भूतकाल भनिएको छ। ल के हुन्छ भन्नुहोस् त? तैँले खेल जितिस भनेर हुन्छ हैन? भूतकालमा के हुन्छ? जितिस। यदि वर्तमानकाल भएको भए के हुन्थ्यो? जित्छस्। यदि भविष्यतकाल भएको भए जितिने छस्, हो यसरी हुन्थ्यो। अब भूतकाल भएको कारणले यहाँ के हुँदो रहेछ त? जितिस अथवा जित्छस् भनेर, होइन, जितिसै लेख्नुपर्छ है। जित्छस् भनेको त वर्तमानकाल हुन्छ है। ल अब अर्को हेरौँ, ग नम्बरमा बहिनी खेल्न, हेर्नुहोस् यहाँ जा भन्ने धातु छ र वर्तमान काल छ, भनेपछि के हुन्छ? बहिनी खेल्न जान्छे। के अरे? बहिनी खेल्न जान्छे, किन? वर्तमान काल छ यहाँ। यदि भूतकाल भएको भए के हुन्थ्यो? बहिनी खेल्न गई भन्ने हुन्थ्यो। र भविष्यतकाल भएको भए के हुन्थ्यो? बहिनी खेल्न जानेछे है, यसरी। ल अब यहाँ के हुँदैछ त? बहिनी खेल्न जान्छे भनेर यसरी तपाईँले लेख्नु पर्यो है वर्तमान कालमा। ल अब अर्को हेरौँ, उहाँले प्रगति ड्यास छ, खाली ठाउँ छ, गर भन्ने धातु छ र भूतकालमा भनेको छ। हेर्नुहोस्, उहाँले प्रगति गर्नुभयो भूतकालमा है, गर्नुभयो। यदि यही कुरा वर्तमानकालमा भएको भए के हुन्थ्यो? उहाँले प्रगति गर्नुहुन्छ हुन्थ्यो। त्यस्तै भविष्यतकालमा भएको भए के हुन्थ्यो? उहाँले प्रगति गर्नुहुनेछ हुन्थ्यो है। त्यही भएर यहाँ भूतकाल छ, त्यही भएर के हुने रहेछ त? उहाँले प्रगति गर्नुभयो, गरिसक्नुभयो क्या प्रगति। कुरा बुझ्नुभयो नि? त्यही भएर उहाँले प्रगति गर्नुभयो यसरी। अब अर्कोमा जाउँ, ङ नम्बरमा त्यो यतैतिर अनि खाली ठाउँ छ, आऊ भन्ने चाहिँ यहाँ धातु छ र वर्तमान काल भनेर भनेको छ। भनेपछि के हुन्छ? त्यो यतातिर आउँछ। के अरे? त्यो यतातिर आउँछ हुन्छ, किनकि यहाँ वर्तमान काल भनेको छ। अब भूतकाल भएको भए के हुन्थ्यो? त्यो यतातिर आयो भन्ने हुन्थ्यो है। अनि भविष्यतकाल भएको भए त्यो यतातिर आउनेछ हुन्थ्यो। भनेपछि अब यहाँ चाहिँ के छ? वर्तमान काल छ, त्यही भएर त्यो यतैतिर आउँछ भनेर तपाईँहरूले यसरी खाली ठाउँ भर्नु पर्यो है त। ल भाइ बहिनीहरू, तपाईँहरूले यो बुझिसक्नुभयो होला कि वर्तमान काल हुँदा के, भूतकाल हुँदा के र भविष्यतकाल हुँदा के धातुलाई मिलाएर लेख्ने, कस्तो क्रियापदहरू लेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अब यहाँ हामी चाहिँ अर्को अभ्यास, यो अभ्यास नम्बर 4 हेरौँ। यहाँ हेर्नुहोस्, तलको अनुच्छेद मौन वाचन गर्नुहोस् भनेको छ। मौन वाचन भनेको चाहिँ चुप लागेर वाचन गर्नु भनेको। अब मैले त चुप लागेर वाचन गर्न मिल्दैन, तपाईँहरूलाई सुनाउनु पर्यो। र री र री लागेका शब्द पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ है। यो रलाई इकार री लागेको र यो अर्को री, यो इ री लागेको शब्द पहिचान गरेर लेख्नु पर्यो है। कस्तो कस्तो शब्दमा चाहिँ रलाई इकार री लाग्दो रहेछ र कस्तो कस्तो चाहिँ शब्दहरूमा यो जुन अ आ इ को री लाग्ने रहेछ त्यो कुरा हामीले थाहा पाउनु पर्छ है त।
ल यो अनुच्छेद पढौँ है त भाइ बहिनीहरू, के छ हेर्नुहोस् त। रिजन कृषि ऋण लिन कृषि विकास ब्याङ्क गए। ब्याङ्कमा ऋषि, ऋचा, सृष्टि, प्रिया र कृति अघि नै लाइनमा थिए। उनीहरूले ऋण पाए तर रिजन रित्तै हात घर फर्किए। घरमा आएर उनी आफूले ऋण नपाएको टिपोट लेखाउन वडाका रिमाल सर कहाँ पुगे। रिमाल सरले रित नपुगी आएको निवेदन आफूले नबुझ्ने कुरा बताउनु भयो। ल हेर्नुहोस्, अब यहाँ री लागेका हैन, रलाई इकार री लागेका र यो अ आ इ को री लागेका शब्दहरू के के हुन् त त्यो हामीले लेख्नुपर्नेछ। अब हेर्नुहोस्, यहाँ म चाहिँ के गर्छु भने अब तपाईहरुलाई सजिलो बनाउनको लागि यो री लागेको चाहिँ मैले कालो अक्षरले कालोले डिको तान्छु, कालो लाइनले है। त्यस्तै यो अ आ इ को री लागेको चाहिँ म रातो डिकोले यहाँ तपाईलाई देखाउँछु है। ल हेर्नुहोस्, अब यो रलाई इकार री लागेको हेर्नुहोस् यहीँ रिजन हो। त्यस्तै गरिकन अर्को ऋण यहीँ अ आ इ को री लागेको है, यसमा चाहिँ अ आ इ को री लागेको छ ऋण। त्यस्तै अरू के हुन्छ होला भन्नुहोस् त, यहाँ हेर्नुहोस् ऋषि, ऋचा, ऋषि ऋचामा पनि अ आ इ को री लागेको छ है। ल त्यस्तै यहाँ पनि छ ऋण हो। ल यहाँ चाहिँ हेर्नुहोस् रिजन, रिजनमा चाहिँ के हुन्छ, यो क ख ग घ को री लाग्छ है, रलाई आकार री, रस्व इकार हैन, यसरी। अब अरू यहाँ हेर्नुहोस्, यहाँ पनि ऋण भन्ने छ हैन, अ आ इ को री लागेको छ। त्यस्तै यहाँ रिमाल छ, हेर्नुहोस् त रिमाल कसरी लेख्ने रहेछ, रलाई इकार री लागेर हो। यहाँ पनि रिमाल छ, यसमा पनि रलाई इकार री लागेको छ रिमाल। यहाँ अर्को रित भनेको छ हैन, रलाई इकार रित त रित। त्यस्तै यहाँ रित्तै भन्ने छ, यहाँ पनि र लागेको छ, रलाई इकार रित्तै, री अनि तै हैन, यसरी। अब कस्तो खालको शब्दमा तपाईहरुले चाहिँ अ आ इ को री लाउने र कस्तो खालके चाहिँ शब्दहरूमा यो लगाउने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब तपाईहरुले ठुलो कक्षामा गएर पढ्नुहुन्छ, हेर्नुहोस् शब्दको प्रकार अनुसार र र यो र लागेका री लाग्ने र अ आ इ को री लाग्ने ती फरक हुन्छन्। त्यो पनि तपाईहरुको जानकारीका लागि म लेखिदिन्छु है, तर तपाईहरुले यो पछि ठुलो क्लासमा 9 क्लासमा 10 क्लासमा गएपछि पढ्नुहुन्छ है। तत्सम शब्दमा के अरे, तत्सम है, तत्सम शब्दमा के लाग्छ, यो ऋषिवाला री लाग्छ, अ आ इ ई वाला री लाग्छ है तत्सम शब्दमा। र तद्भव र आगन्तुक शब्दमा, पख्नुहोस् यसलाई म कालो अक्षरले नै लेख्छु, तद्भव र आगन्तुक शब्दमा चाहिँ के लाग्छ त, यो रलाई इकार री लाग्छ। कुरा बुझ्नुभयो नि, तद्भव र आगन्तुक। अब तपाईहरुले सोध्नु होला कि तत्सम शब्द भनेको के हो, तद्भव शब्द भनेको के हो, आगन्तुक शब्द भनेको के हो। हेर्नुहोस् तपाईहरुलाई म भनिदिन्छु, तत्सम शब्द भनेको चाहिँ संस्कृतबाट आएको शब्दलाई तत्सम शब्द भनिन्छ। केबाट अरे, संस्कृतबाट आएको। हाम्रो संस्कृत भाषा छ नि, ओ संस्कृतबाट आएकोलाई हामी तत्सम शब्द भन्छौँ है। त्यस्तै तद्भव शब्द भनेको के हो त, यो तद्भव भनेको चाहिँ ठेट नेपाली भाषा हो। के हो? ठेट नेपाली भाषाबाट आएको। र यो आगन्तुक शब्द भनेको चाहिँ विदेशबाट आएको, विदेशबाट आएको शब्द है। ल अब हेर्नुहोस्, मैले भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईलाई यो तत्सम शब्दमा जहिले पनि के लाग्छ, अ आ इ ई को री लाग्छ। र यो तद्भव र आगन्तुक शब्दमा जहिले पनि के लाग्छ? रलाई इकार री लाग्छ। जस्तो उदाहरण तपाईँले हेर्नुभयो भने यो रीबाट के हुन्छ त? ऋषि, ऋण, ऋतु, ऋग्वेद। यो भनेको आईको र रीबाट आएको है, आईको रीबाट ऋषि, ऋण, ऋतु, ऋग्वेद। त्यस्तै श्रृङ्खला, कृषि, यहाँ पनि हेर्नुहोस् है, यहाँ पनि री लागेका छन् है। कहाँ भन्नुहुन्छ भने यहाँ कृति, यहाँ पनि री लागेको छ। त्यस्तै सृष्टि, यहाँ पनि छ नि, श्री भनेको स प्लस री, श्री हो, त्यहाँ पनि त्यस्तो जुन यो अआईको री छ त्यो लागेको छ है। सृष्टि, कृति, तर तपाईँले देख्नुहुन्न, तपाईँहरूलाई चाहिँ यो भित्रपट्टि छ, क प्लस री क्री भएको है, यहाँ क्री छ नि, क प्लस री यस्तो री क्री भएको। अब यो बाहिरबाट हेर्दा देखिन्न, यो चाहिँ शब्दमा खोज्ने हो भने हामीले भेटिन्छ है। तपाईँहरूले यो ठुलो कक्षामा गएपछि पढिहाल्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ तत्सम शब्दमा यो अ आ इ को री लाग्छ र तत्सम र आगन्तुक शब्दमा रलाई इकार री लाग्छ। अब उदाहरण पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यो रीबाट के हुन्छ त? ऋण, रिवाज, हैन, रिस अथवा भनौँ रिङ, ल रिपोर्ट। हेर्नुहोस् त, यो रिपोर्ट भनेको आगन्तुक शब्द हो क्या। रिपोर्ट भनेको अङ्ग्रेजीबाट आएको शब्द हो, रिङ भनेको पनि अङ्ग्रेजीबाट आएको शब्द हो, रिवाज भनेको चाहिँ फारसी शब्द होला सायद है। हो, यसरी आगन्तुक शब्द र तद्भव शब्दमा चाहिँ री लाग्छ र तत्सम शब्दमा चाहिँ अ आ इ को री लाग्छ। कुरा बुझ्नुभयो? ल, तपाईँले री र रीको प्रयोग बुझ्नुभयो होला। यो चाहिँ बुझ्न एकदम जरुरी छ है। तपाईँहरूले कुनै शब्द लेख्दाखेरि रलाई इकार रीको ठाउँमा चाहिँ अ आ इ को री लेख्नुभयो भने त्यहाँ गल्ती हुन्छ है। त्यही भएर यो कुरा हामीले थाहा पाउनु चाहिँ एकदम जरुरी छ। तपाईँले कुनै उत्तर लेख्नुभयो, कुनै अनुच्छेद लेख्नुभयो अथवा निबन्ध लेख्नुभयो, हो त्यस्तो निबन्ध लेख्दाखेरि शब्दहरूमा चाहिँ रलाई इकार रीको ठाउँमा चाहिँ अ आ इ को री हाल्नुभयो, अ आ इ को री भन्ने ठाउँमा चाहिँ हुने ठाउँमा चाहिँ रलाई इकार री हाल्नुभयो भने त गल्ती भयो हैन, वर्णविन्यास गल्ती भयो। त्यहाँ चाहिँ सरले तपाईँहरूको मार्क्स काट्नुहुन्छ, अङ्क घटाउनुहुन्छ। हो, त्यही भएर यस्ता कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। ल भाइ बहिनीहरू, आजको लागि यति नै गरौँ। अब यो जुन सुनाइ र बोलाइको अभ्यास छ, यहाँ खाली ठाउँ भर र प्रश्न उत्तर दिएको छ। अब यो खाली ठाउँ भर र प्रश्न उत्तर चाहिँ एउटा सुनाइको आधार, तपाईँहरूलाई रेडियोमा अथवा मोबाइलमा केही कुरा सुनाइन्छ, त्यो सुनेको भरमा तपाईँले त्यहाँ के के भन्छ त त्यो कुरा सुनेर यहाँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। यहाँ तपाईँले खाली ठाउँ भर्नुपर्ने हुन्छ, प्रश्न उत्तर दिनुपर्ने हुन्छ। त्यसैले यो सुनाइ र बोलाइको अभ्यास चाहिँ हामी गराउन एकदम असमर्थ छौँ, किनकि हामीलाई कुनै त्यस्तो प्रकारको यहाँ चाहिँ सुनाउने खालके अनुच्छेद दिएको छैन। त्यसैले यो अभ्यास चाहिँ तपाईँहरूलाई शिक्षकहरूले आफ्नो कक्षामा गराउनुहुन्छ। र आजको लागि हामी यो भिडियो यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यो हाम्रो विनम्र अनुरोध छ हजुरहरूलाई। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला। र तपाईँहरूलाई केही समस्या परेको छ, केही कुरा आउँदैन, केही कुराको जानकारी चाहिएको छ, नेपाल अनलाइन स्कुलको टिमलाई सरसल्लाह सुझावहरू दिन मन लागेको छ भने एउटा नम्बर टिप्नुहोला, 9849595895, 9845955895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग टिकटक है, तपाईँले टिकटक चलाउनुहुन्छ हो, त्यस्तै फेसबुक, टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम छ है। तपाईँहरूले यो टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस् है। त्यहाँ हामीले एकदम रमाइलो रमाइलो चाहिँ भिडियोहरू, हाजिरी जवाफका प्रश्नहरू, त्यस्तै गरिकन चाहिँ पाठ पढाएका भिडियोहरू हालेका छौँ। त्यो भिडियो हेरेर तपाईँले धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ। ल, हामीलाई सहयोग गर्दै गर्नुहोला। आजको लागि भिडियो यति नै गऱ्यौँ। तपाईँले यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।